जय मसीह सम्पूर्णलाई गुड आफ्टरनुन भन्न चाहन्छु। यो समय, यस दिन तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई महिमा र धन्यवाद भएको होस्। आज मेरो एकाउन्टमा जोडिनुभएका जति पनि दाजुभाइ अनि दिदीबहिनी हुनुहुन्छ, सबैलाई नमस्ते, टासिदिले फ्याफुल्ला, सेवा दर्शन भन्न चाहन्छु। अनि यहाँनिर आजको वचन अनुसार चाहिँ यहाँनिर भजनसंग्रह 119को 116 पदमा दाउदको जीवनमा यहाँनिर दाउदले चाहिँ एकदम पर्खाइ है, एकदम प्रतीक्षा गर्नुभएको छ है। दाउदको रहनसहन अनि बोलीचाली अनि त्यो गर्ने व्यवहारहरू अनि दाउदले गर्नुपर्ने जीवनको कामहरूमा चाहिँ थामिराख्नुहोस् भनेर चाहिँ यहाँनिर हृदयमा परमेश्वरलाई पुकारा गरेको छ है। यहाँनिर यस्तो लेखिएको छ, तपाईँको प्रतिज्ञा अनुसार मलाई थामिराख्नुहोस्। यहाँ हेर्नुहोस् है, यहाँनिर दाउदले चाहिँ परमेश्वरलाई पुकारा गरेको छ कि तपाईँको प्रतिज्ञा अनुसार चाहिँ मलाई थामिराख्नुहोस् है, परमेश्वरको अधीनमा चाहिँ मलाई राख्नुहोस् भनेर चाहिँ दाउदले यहाँनिर परमेश्वरलाई भन्नुभएको छ। अनि यहाँनिर फेरि तल यस्तै लेखिएको छ, र म जीवित रहूँ र मेरा आशाहरू चकनाचुर हुन नदिनुहोस् भनेको छ है। आज दाउदको जीवनको, दाउदको त्यो आशाहरू है, के केमा आशा राख्थ्यो भनेर है, सिर्फ परमेश्वरमा आशा राख्थ्यो। अनि दाउदको जीवनमा चाहिँ अरू कुराहरूले चाहिँ त्यो आशाहरूलाई भङ्ग गर्नु खोज्थ्यो है। तर परमेश्वरलाई भन्नुभएको छ कि त्यो आशाबाट चाहिँ मलाई आशा हुन नष्ट चकनाचुर हुनबाट नदिनुहोस् भनेर चाहिँ पुकारा गर्नुभएको छ दाउदले है। आज हाम्रो जीवनमा आशाहरू, केसमा आशा अनि भरोसा राख्छौँ हामी, केमा आशा, हाम्रो आशा गरिरहन्छौँ र आशा भइरहेको माथि कसैले त्यो आशालाई चकनाचुर हुन आउँछ भने परमेश्वरलाई पुकारा गर्नुहोस्, किनकि मेरो आशा चाहिँ निरन्तर चकनाचुर हुनबाट जोगाउनुहोस्, नदिनुहोस् भनेर चाहिँ परमेश्वरलाई हामीले पनि पुकारा गर्न सक्छौँ। हुन्छ, जय मसीह सबैलाई, गुड आफ्टरनुन।